राम्रै हो, कुरा पनि जिद्दी।
है?
मलाई चोक चोकमा बोलाउने अरू होइन, तिमी जस्ता ठिट्टीहरू हो क्या।
यस्तै भन्छ, थाहा छ मलाई, यस्तै भन्छ। लामाको छोरो औषधिले काम गरिरहेछ, यो नामर्द मोरो। अनि दाउ पो रहेछ। मन्जु पौडेल मसँग बिहे गर भनेर पटक पटक फकाउने गर्थ्यौ। आज चितवनको सौराहामा आएर थाहा पाएँ, तिमी त दुई छोराको बाउ पो रहेछ।
तिनीको हजुरबा भए पनि मिलन लामा तरुनीको राजा लौजा हो कि होइन? ताली बजाउनु हो कि होइन?
नेगेटिभ सोचिहाल्नुपर्छ होइन, खुरापाती दिमाग। ओके, मैले बुनेको जाले रुमाल देखेँ तिम्रो हातैमा, पेनड्राइभबाट। जाले रुमाल सिङ्गल ट्र्याक छ, बल्ल सुरु हुँदैछ यो हात्तीहरूको विशेष खेल। मलाई लाग्छ यो नेपालकै नमुना महोत्सव हो, यो विचित्रको महोत्सव जस्तो लाग्छ मलाई। यो हेर्नको लागि पर्यटकहरूको पनि आगमन रहन्छ, विदेशीहरू पनि यहाँ हुनुहुन्छ। हामी नेपालीको त कुरै नगरौँ, एकदम इन्ट्रेस्टिङ खेल, अत्यन्तै रमाइलो महोत्सवको रूपमा हामीले लिने गरेका छौँ। सम्पूर्ण आयोजक टिमलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो विशेष आयोजनाको लागि। अहिले जाले रुमाल चाहिँ कतै हुनुहुन्छ? Yadavji, please come on the stage. Yadavji, where are you? म यादवजीलाई स्टेजमा निम्ताउन चाहन्छु, किनकि गीतकारको गीत बिना कलाकार कलाकार बन्न सक्दैन। त्यसैले हृदयदेखि नै यहाँलाई हार्दिक सम्मान गर्दै म यादवजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै यो गीतलाई सङ्गीत गर्नुभएको छ, एरेन्ज गर्नुभएको छ Yadavji, please come on the stage. यो गीत मात्रै होइन, थुप्रै गीतहरू लेखिसक्नु भएको छ। यादव लम्साल तपाईँकै आफ्नै छोरो चेलो भतिजो हुनुहुन्छ, उहाँले नै लेख्नु भएको गीत हो। एकचोटि अगाडिपट्टि आइदिनुहोस्, जोरदार तालीले सम्मान गर्नुहोस्। तपाईँहरूकै छोरो चेलो भतिजो हुनुहुन्छ, नेपाली गीत सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ।
ठाकुरज्यूको आगमन भइरहँदा
म यहाँलाई आसन गर्नको लागि आग्रह गर्दछु।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर खुसीको कुरो, हामी यसै रत्नगरका पिता
गर्ने क्या,
तिमीले भोटे भन्दा कस्तो मिठो लागेर आउने,
त्यही भएर चाहिँ मलाई भन्न मन लाग्छ।
कस्तो राम्रो आनन्द लाग्यो।
मन नपराउने भए मैले किन भोटे भन्थेँ र, होइन त?
यहाँ अर्को आइपुगेको हाम्रो यो मेरो हातमा सूचना प्रमुख छ आफू। ए रत्ननगर नगरपालिकाका प्रशासन प्रमुख अधिकृतज्यू, कृपया हजुरलाई पनि मञ्चमा सादर आमन्त्रण गर्न चाहन्छौँ हामी सबैको तर्फबाट। विशेष
कति जानेको भोटेले यति धेरै कुरा गर्न जानेको त मिलन लामै होला क्या।
होइन नि, हामीले जान्नै नहुने भन्ने कुरो त थिएन, तर पनि
मैले त्यस्तो भनेको होइन, जागे पनि हजुर म त बोल्नै आउँदैन भोटेको छोरो भन्ने। मैले हिजो भनेको थिएँ नि, सिओ बनेर पस्ने हात्ती बनेर निस्किने के।
खै हात्ती हुन पार भने बिचैमा तुइएर पो मरेर गएको त खतम भयो क्या। यो तुइने रोग केले लाग्यो, कहाँबाट लाग्यो, लौ न पत्ता लगाइदिनु पर्यो प्रभु। पौडेलको छोरी
ओके, त्यो पत्ता लाउँदै गरौँला। म आजभन्दा करिब करिब 4-5 वर्ष अगाडि यहाँ आएकी थिएँ। दीपक अधिकारी दाई लगायतको टिम रहनु भएको थियो त्यति बेला। त्यति बेला आउँदा चितवनको यो सौराको एकजना ह्यान्डसम मान्छेसँग मेरो आँखा जुधेको थियो। विद्यानाश ढाँटेको होइन फेरि। अहिले मैले त्यो मान्छेलाई यहीँ कतै देख्दैछु क्या, उसको नाममा एउटा सायरी भन्न मन लाग्यो। Are you ready? तिमीले मलाई रातौँ दिन फोन गरेर सताउने गर्थ्यौ, त्यही मान्छे हो है। तिमीले मलाई रातौँ दिन फोन गरेर सताउने गर्थ्यौ, त्यो त केवल मलाई फसाउने दाउ पो रहेछ। त्यति बेला तिमीले मलाई रातौँ दिन फोन गरेर सताउने गर्थ्यौ, त्यो त केवल मलाई फसाउने दाउ पो रहेछ। मन्जु पौडेल मसँग बिहे गर भनेर पटक पटक फकाउने गर्थ्यौ। आज चितवनको सौराहामा आएर थाहा पाएँ, तिमी त दुई छोराको बाउ पो रहेछ। ओके, मैले अघि भन्दै थिएँ चुरोट लाइटर यहाँहरूको माझमा
देखेको कुरो बोल्नै पर्ने यही मिलन लामा हो। अरूलाई मात्र के भन्छौ मन्जु, तिमी पनि छोरीको आमा हो, लौजा हो कि होइन?
किन खोज्छौ जहिले पनि, किन खोज्छौ जहिले पनि, जहाँ जान्छौ उतै भाउ, फुर्ती नलाउ मिलन लामा, तिमी पनि भइसकेका छौ हजुर बाउ। ओ my God, लामा मसँग जोरी नखोजै फेरि यहाँ जे पनि हुनसक्छ। मेयर साहब आइसक्नु भएको छ, छिनो फानो लाग्छ फेरि।
तिमीलाई ठिक्क रिस उठ्ने बेलामा न भात न खाजा, नातिनीको हजुरबा भए पनि मिलन लामा तरुनीको राजा लौजा हो कि होइन? ताली बजाउनु हो कि होइन? ल हेर्नु त,
मलाई थाहा छ पिरतीमा, मलाई थाहा छ पिरतीमा मनैदेखि छेक्छु, त्यस्तै बेहोरा भएर हो त चोक चोकमा देख्छु क्या। आमा हो, बेहोरा कतिले हुन्थ्यो भने घरमै बस्थ्यौ नि, त्यही भएर त चोक चोकमा बरालिरहेको हुन्छ।
मान्छे त तिमी राम्रै हो, मान्छे त तिमी राम्रै हो, कुरा पनि जिद्दी।
अफकोर्स, why not है,
मलाई चोक चोकमा बोलाउने अरू होइन, तिमी जस्ता ठिट्टीहरू हो क्या। नबोलाइ म कहाँ जान्छु र होइन हजुर? मेरो बानी चितवनको मान्छे सबैलाई थाहा छ।
थाहा छ।
अब हुने बुद्धमै हो, नचली बस भनेको छ, त्यस यसरी बस्यो।
अब त चल्न पनि सक्नु पर्यो नि उमेरले,
भएन भएन
अब काम पनि त गर्न छोडिसक्यो हात खुट्टाले।
हेर, मिलन लामा भन्ने मान्छे लाखौँमा होइन, सयमा पनि होइन, बिच हजारमा।
एनिवेज मिलन दाई, रियली
बुढो पनि सलबलाउने औषधि आछ बजारमा, तिमीलाई के भन्नुभयो?
थाहा छ मलाई यस्तै भन्छ, थाहा छ मलाई यस्तै भन्छ, लामाको छोरो औषधिले काम गरिरहेछ, यो नामर्द मोरो
ए भएन यार, यो त कति भयो।
जित भयो अरे। अब यो मिलन दाई जहाँ भेट हुनुहुन्छ, मैले एकदम हृदयदेखि नै सम्मान गर्छु, मेरो अत्यन्तै आदरणीय दाई हुनुहुन्छ। सो तर स्टेजमा यति रमाइलो लाग्छ, माहौल छुट्टै खालको क्रिएट गरिदिनुहुन्छ। हामी यो टुक्का टुक्की सायरीमा दोहोरी खालका यस्ता प्रस्तुतिहरू राख्ने गर्छौँ, जो नेपालका थुप्रै स्टेजहरूमा पनि यस्तो कार्यक्रम गरेका छौँ। Thank you so much Milan दाई, तपाईँको यो ब्युटिफुल कम्पनीको लागि। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् मेरो प्यारो दाईको लागि।
मोबाइल हराएको हराइ छ, लिन नआउने हराए मात्रै भन्ने मोबाइल।
छोडिदिनु न, मैले दाई म गीत गाउँछु अब एकछिन। घरि मोबाइल हराउँछ, घरि के, घरि मिलन कराउँछ, यस्तो गर्न त मेरो मन डराउँछ क्या दाई।
ल अब हजुरलाई
हस् धन्यवाद। ओके, अर्जुन पोखरेलको सङ्गीत रहेको गीत हो, यादव लम्सालजी यही हुनुहुन्छ, उहाँले लेख्नु भएको हो। त्यसै गरी मैले र रामजी खानले गाएका छौँ तिमी लाइटर म भएको चुरोट। वास्तवमा गीत सङ्गीतको क्षेत्रमा मेरो टर्निङ पोइन्ट बनेको गीत म सम्पूर्ण स्रष्टाहरूलाई सम्झिँदै तपाईँहरूको माझमा राख्न चाहन्छु। प्लिज ट्र्याक प्ले गरिदिनु होला। ल है, कतिको साथ पाउँछु, साउन्ड अलिकति खोलिदिनुहोस्। 1।
माया भनेको थियो, कसैले सुनेन। राम्री देखे ब्रह्मजी काम्ने, मजाबले कसरी मन थाम्ने भन्छ नि बुढापाकाले। मेयरदेखि सबै मेयर माडीका, मेयर रत्ननगर मेयर।
राम्री केटी देखेपछि तिम्रो मन काम्ने, कसरी हो मिलन लामा तिमीले मन थाम्ने?
मैले थामिसकेँ, मलाई त चाहिएन। ल ठिक छ, अगाडि बढाउँ त। फेरि हामी मात्रै दोहोरी गायो भने अरू रिसाउँछन् क्या।
ओके, मिलन दाई भयो भने यो चाहिँ रमाइलो हुन्छ। यति बेला तलतल लाग्यो मलाई यहाँहरूले मन पार्नु भएको गीत। मैले यति बेला महेश पाण्डे भाइ, हामी दुबईमा भेट भएको थियो धेरै वर्ष अगाडि, थुप्रै पत्रकार साथीहरू हुनुहुन्छ, सबैलाई मेरो सम्मान छ यहाँहरूलाई, र फेरि भेट्ने अवसर पाएँ। यति बेला तलतल लाग्यो मलाई सुपारीको तलतल, लाउनेले माया लगाइहाल्छ नलाउनेले छलफल। एकनारायण भण्डारीको शब्द सङ्गीतमा रहेको गीत हो, मैले र राजु परियारले गाएका छौँ है। तपाईँहरूले साथ दिनुपर्छ कि अलिकति ताली पुगेन, मजा आएको छैन। हिम्मत भएको मान्छे त अन the spot गर्छ क्या, के को समय सारिराखेको मिलन लामा, कति गर्छौ जिन्दगीमा धामा, बोलाउनु पर्ने हो तिमीसँग प्रीति लाउन मैले मेरी आमा।
हाम्रो पनि बा छन् भयो, आफ्नो नभए पनि मित बा छ।
अर्को यो अलिकति मिलन दाई, यो चुरोट लाइटर लगायतका विभिन्न गीतहरूलाई रिमेक टाइपको छ, म थोरै गाउन चाहन्छु।
होइन, नो प्रब्लम।
निरजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अत्यन्तै वरिष्ठ साउन्ड इन्जिनियर निरज श्रेष्ठलाई सम्झिँदै अहिले यो अलिकति डान्सिङ नम्बर यहाँहरूलाई कस्तो लाग्छ सुनेर साथ दिनुहोला।
यो ट्र्याक बज्नुभन्दा अगाडि एकदम चर्चित, विशेष गरी लोकदोहोरीका नायक मेरो प्यारो मित्र, यसै रत्नगरको एउटा सन्तान भुवन श्रेष्ठ कहाँ हुनुहुन्छ, सगुन श्रेष्ठ पनि भनिन्छ हामी उहाँलाई भन्छौँ।
सगुनजी यही हुनुहुन्छ?
कृपया मञ्चमा उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सगुनजी,
सगुनजी तपाईँको चितवनमा तपाईँलाई स्वागत छ मन्जु पौडेलको तर्फबाट। अहिले यही रिमेक गीत यहाँहरूको माझमा मोबाइलबाट निरज ट्र्याक अघि दिएको थिएँ नि मैले। हाम्रो दिपक दाई के भन्नुहुन्छ? मलाई उहीँबाट मागेर दिइहाल्थेँ नि, पासपोर्टभित्र केही छैन खास हेर्नुपर्ने कुराहरू। हजुर छैन, केही पनि छैन त्यस्तो, विद्यानाश नाटेको भए। हजुर बाबु सेतो कपालमा मेहेन्दी लगाएर हिरो बनेको छ। वा वा भनिदिनुहोस् न। बाबु सेतो कपालमा कालो मेहेन्दी लगाएर हिरो बनेको छ, आमा चाउरिएको गालामा क्रिम पाउडर लगाएर हिरोइन बनेकी छे। ती बाबु आमाका छोराछोरी पनि के कम, 21औं शताब्दीको केटा छोरा कानमा टप लगाएर ट्यापे बनेको छ। छोरीको बारेमा भन्नै पर्दैन हजुर, आधुनिक जमानाकी केटी छोटो छोटो मिनिस्कर्टमा च्वाक बनेकी छे। तपाईहरूलाई कतिको थाहा छ चितवनको सौराहाको विकासको बारेमा? हामीले रिसर्च गरिराखेका छौँ, चितवनको सौराहा यति विकसित बनेको छ, यहाँ त पेटको बच्चाले समेत I love you भन्न थालेको छ, I love you भन्न थालेको छ। अलराइट, यो रिमिक ट्र्याक यहाँहरूको लागि निरज ट्र्याकबाट हो नि त। दीपक दाई वाट्सएपमा निरजजी भनेर लेखेको छ। मिलन दाई ओके, यो अलिकति नयाँ प्रयोग थियो यादवजी, अन्यथा त लिनु भएन। रिमेक भन्नाले त्यस्तो पनि होइन, जस्ट फर स्टेजको लागि मात्रै बनाएको थिएँ। मलाई थाहा छ मिलन लामाले समयको सङ्केत गर्दै हुनुहुन्छ। नेक्स्ट प्रोग्राम के छ, मै बोल्ने हो कि तपाईँ आउनुहुन्छ?
म त नबोल्ने हो, हजुरकै मुखबाट यति राम्रो वैकुण्ठको बासमा पनि पङ्खा हम्किने इन्द्र भगवान्लाई नारी नै जाति राखेको हुन्छ क्या।
सबै तपाईँ जस्तै हुनुहुन्छ क्या इन्द्र भगवान्हरू? कस्तो कुरा गरे,
नारीको महिमा कति कति हजुरको नामबाट नारीलाई नै बोलाइदिनु होला।
धेरै प्रशंसा नगर्नुहोस् मेरो। ओके, अन्य प्रस्तुतिहरू यहाँहरूको माझमा राख्दै गरौँला। अब यस पछाडि कार्यक्रम सञ्चालिकाको जिम्मेवारी पनि मलाई दिनुभएको छ मिलन लामाले। उहाँ यस सांस्कृतिक उपसमितिमा सहसंयोजकको रूपमा हुनुहुन्छ। मैले अहिलेलाई आजको आकर्षकको रूपमा आउनुभएकी पछिल्लो समयमा मोडलिङ जगतमा अत्यन्तै लोकप्रिय नाम, जसलाई तपाईँले अझै विशेषतः गलबन्दीबाट चिन्नुभयो, थुप्रै थुप्रै म्युजिक भिडियोहरू, थुप्रै थुप्रै मुभीहरूमा आफ्नो अभिनय प्रस्तुत गरिसक्नुभएकी उनै ब्युटिफुल नायिका म अञ्जली अधिकारीलाई स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर स्वागत अनि सम्मान व्यक्त गर्नुहोस्। Must welcome to Anjali Adhikari.
बनकी चरी के भन्छे काफल खाम भन्छे।